चाहिँ प्रोड्युसर। आज चाहिँ हाम्रो थकाली किचन ज्याक्सन हाइटमा चाहिँ प्रेस मिट हुन गइरहेको छ र यसमा चाहिँ प्रेस मिट चाहिँ हाम्रो यो ट्रेलरबाट र गाना एउटाबाट सुरु हुँदैछ र यसमा चाहिँ हाम्रा पत्रकार साथीहरू पनि यहाँ आउनु भएको छ र कुनै कुराहरू हजुरहरूसँग छ भने दुई चार कुरा शब्दहरू चाहिँ सोधिदिनु होला। र हाम्रो चाहिँ यो एउटा यो फिल्मको चाहिँ टिम छ हाम्रो यहाँ, जस्तै अब हाम्रो हिरोमा चाहिँ हाम्रो इशान ढकाल भयो, अनि भिलेनमा चाहिँ हाम्रो जाङ्गो शेर्पा भयो, सेकेन्ड हिरोमा चाहिँ हाम्रो पुलिस एनआइपिडी अफिसर हाम्रो क्रिस थापा हुनुहुन्छ, जस्तै उहाँ चाहिँ हाम्रो वकिल साहब बनेर खेल्नु भएको छ। र सेकेन्ड हिरो अर्को छ हाम्रो परेश उप्रेती, प्रोड्युसर पनि हुनुहुन्छ।
नमस्ते, नमस्कार सबैजनालाई।
र अनि दुई चार शब्द चाहिँ हाम्रो टिमको कलाकारहरूलाई सोधिनु हुन अनुरोध गर्दछु हाम्रो पत्रकार साथीहरूलाई। र अनि ट्रेलर पनि सबै पत्रकार साथीहरू सबैलाई चाहिँ ट्रेलर पनि देखाउन चाहन्छु, एकचोटि यतातिर हेरिदिनु होला। धन्यवाद।
संसार हल्लाउने अमेरिकाको आर्थिक राजधानी सहर।
आइछ मेरो सालीलाई आँखामा आउँछ साले,
त्यो पारीको ठुला बिल्डिङहरूमध्ये एउटा बिल्डिङमा एक दिन मेरो आफ्नै अफिस हुनेछ।
मेरो साथ कहिले नछोड है।
प्रमिस, कहिले पनि छोड्दैन।
नेपालदेखि युएस आएको, घुम्नलाई न्युयोर्क गएको, हे ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा, ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा।
What about you?
No, I just broke up with my boyfriend.
No!
तेरो दिमाग खराब भएको छ।
10 वर्ष भयो अमेरिका बसेको, तर तपाईँहरूको सोच अमेरिका बसेको जस्तो छैन।
चोर!
परदेशको ठाउँमा दुःख पर्दा नेपालीले नेपालीलाई नै सहयोग गर्ने हो।
एउटा केटी मान्छेमाथि कति हदसम्म पीडा हुन्छ महसुस गरेका छौ तिमीले?
बिरानो ठाउँ दुखेको घाउ, जाउँ म जाउँ कता म जाउँ।
एउटा कुरा भन्नु यसमा सेप्टेम्बर 9 मा चाहिँ उमा ढाका क्लबमा चाहिँ
हजुर।
यो चाहिँ हाम्रो ट्रेलर हेर्नुभयो हजुरहरू सबैजनाले, फिल्म एकदम राम्रो छ। यो चाहिँ किताबको चाहिँ जुन फ्रन्ट प्रिन्ट छ, अगाडि चाहिँ जुन चित्र हेरेर किताबको बारेमा थाहा हुँदैन, जस्तै यो फिल्म पनि हलमा गएर हेर्दाखेरि मात्रै फिल्मको वास्तविकता कुराहरू बुझ्छ। र यो सामाजिक सन्देशमूलक फिल्म छ। र यो चाहिँ हाम्रो सेप्टेम्बर 9 मा चाहिँ यो ढाका क्लबमा चाहिँ दुईवटा सो हुँदैछ, रेड कार्पेटसहित, एकदम भव्य रेड कार्पेटसहित चाहिँ हामीले सुरुवात गर्न लागेको छ। यसमा चाहिँ दुईवटा सो हुन्छ, यसमा 12 to 2 र 3 to 5 र सेप्टेम्बर 9 मा। हस्, धन्यवाद। अनि कुनै कुराहरू चाहिँ पत्रकार साथीहरूसँग हाम्रो
यो तपाईँको
टिमलाई चाहिँ कुरा के सोध्नु छ भने हजुरहरूलाई चाहिँ सोध्नको लागि चाहिँ
कहाँ कहाँ सुटिङ भयो यो फिल्म?
यो सुटिङ चाहिँ हाम्रो 100% न्युयोर्कमा भएको, अमेरिकामा भएको सुट हो। यो नेपालको फर्स्ट फिल्म पनि हो। यो 100% सुट यहाँ भएको र एकदम राम्रो छ। यो 100% चाहिँ युएसमा, न्युयोर्कमा।
यसको सामान्य सारांशमा कस्तो किसिमको यो फिल्म बनेको छ?
यो चाहिँ सामाजिक र सन्देशमूलक छ। यो चाहिँ हाम्रो नेपालबाट चाहिँ जुन स्टुडेन्ट भिसामा आएका स्टुडेन्टहरू चाहिँ विदेश आएपछि कतिको पापड बेल्नुपर्छ, कति गाह्रो छ, कतिको समस्यामा झेल्नुपर्छ, पढाइ, काम, समय, त्यो सबै कुराहरू समेटेर बनाएको फिल्म हो यो। राम्रो छ, एकचोटि गएर हलमा गएर हेरिदिँदाखेरि यसको वास्तविकता बुझ्नुहुन्छ।
कति समयको हो यो फिल्म चाहिँ?
यो फिल्मको समय चाहिँ अहिले मान्छेहरू सबै बिजी भएको हुनाले चाहिँ 3 घन्टाको फिल्म चाहिँ अहिले मान्छेले घटाउँदा घटाउँदा यसलाई चाहिँ 1.5 घन्टा, 1.75 घन्टा, 2 घन्टामा ल्याइसक्यो। हाम्रो पनि यो 1.75 घन्टाको छ।
अनि यो फिल्म चाहिँ अमेरिकामा पहिलोपटक बन्ने हो?
यो अमेरिकामा 100% अमेरिकामा सुट भएको फिल्म, अहिलेसम्म कुनै पनि सुट चाहिँ अमेरिकामा भएको छैन। 100% यो फर्स्ट फिल्म हो अमेरिकन भएको मेड इन।
कति खर्च गर्नुभयो त यो फिल्म?
यसमा चाहिँ हाम्रो अहिलेसम्म लगभग 1 करोड रुपियाँ खर्च भयो। अब चाहिँ यो प्रमोसनको लागि नेपालको हलहरूमा चाहिँ गर्दाखेरि चाहिँ युट्युबमा पत्रकार सम्मेलन गर्दाखेरि त्यसमा चाहिँ 30-35 लाख चाहिँ अझै अर्को खर्च हुन्छ। यसमा 1 करोड 35 लाख जतिको चाहिँ हाम्रो एभरेज छ।
कहिले यो न्युयोर्कमा चाहिँ कहाँ कहिले?
यो न्युयोर्कमा चाहिँ सुटिङ कि
होइन, अहिले यो अब सो हुने
सो चाहिँ हाम्रो सेप्टेम्बर 9मा चाहिँ ढाका क्लबमा चाहिँ 2 सो हुँदैछ, भव्य रेड कार्पेट ठुलो न्युयोर्कमा ठुलो सो।
न्युयोर्कमा होइन?
त्यसपछि 12 to 2, 3 to 5, अनि त्यसको लगतै कनेक्टिकटमा बेडफोर्ड र अनि
ब्रान्फोर्ड,
ब्रान्डफोर्ड र हार्टफोर्डमा हुन्छ।
वेस्ट हार्टफोर्डमा,
त्यसपछि यो फिल्म लिएर हामीले चाहिँ यो फिल्म चाहिँ लिएर चाहिँ हामीले टेक्सास, क्यालिफोर्निया, अब सबै अमेरिकाभरि घुमाउने हाम्रो लक्ष्य छ।
टेक्सास, नर्थ क्यारोलिना।
नर्थ क्यारोलिना सबैतिर घुमाउने छ।
तपाईँ निर्माता हुनुहुन्छ यो फिल्मको, 1 करोड लगानी गर्नुभएको छ, नेपाली 1 करोड होइन? अनि सो हुँदैछ सेप्टेम्बरमा। एक्साइटमेन्ट, एक्सपेक्टेसन के कस्तो छ तपाईँलाई?
एकदम एक्साइटिङ छ हाम्रो सबै होल टिमै एक्साइटिङ छ। एक्सपेक्टेसन पनि एकदम छ हाम्रो। यसमा चाहिँ हाम्रो चाहिँ जुन लगानी छ त्योभन्दा पनि चाहिँ फिल्मले चाहिँ राम्रो सन्देश दिएला भन्ने हाम्रो चाहिँ खुसी छ। पैसाको कुरा भन्दा पनि बढी सन्देशमूलक होला भन्ने हाम्रो त्यो चाहना छ। हाम्रो टिममा चाहिँ राम्रो छ, यस सोचेको भन्दा राम्रो छ, राम्रो हुन्छ।
कतिको गाह्रो हुने अमेरिकामा फिल्म बनाउनुको?
अमेरिकामा सबजना मान्छे बिजी, समय नै छैन, समय फुर्सदै छैन, सबको काम के गर्दाखेरि त यो फिल्म खास एक महिनामा बन्नुपर्ने फिल्म, अब यो फिल्म बनाउँदा बनाउँदा एक वर्ष लाग्यो, हुँदा हुँदा 2 वर्ष लाग्यो। सुटिङ गर्न गाह्रो, पर्मिट लिनुपर्ने, काम कसैको काम छुट्टी नहुने, एकदम बिजी ठाउँ भएर समस्या पनि त्यत्तिकै झेलिएको छ, गाह्रो पनि त्यत्तिकै गाह्रो भयो।
अनि यो जस्तै अमेरिकाभरि अनि सँगसँगै पछि कहाँ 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 देखाउनुहुन्छ?
यो अमेरिकाभरि चलाइसकेपछि हामीले युरोप यसलाई टुर गर्छ, अब जस्तै लन्डन भयो, क्यानाडा भयो, जापान, कोरिया, अनि त्यसपछि आएर लास्टमा चाहिँ हामीले नेपालमा चाहिँ सबै हलमा चाहिँ देखाउने हाम्रो चाहिँ लक्ष्य छ।
केही बोल्नुहोस्, माइक लिनुहोस् न।
माइक छ।
सबभन्दा पहिले अगाडि हाम्रो भाइ नायक भाइ छ होइन, भाइलाई अब कस्तो लाग्छ? अब अहिले त ट्रेन्ड चाहिँ कस्तो छ भने स्टारहरू बिक्ने, कथा बिक्ने या निर्देशक बिक्ने या टिमको त्यो ब्यानर बिक्ने प्रचलन छ नि होइन, नेपालमा पनि सुरु भएको छ।
हजुर हजुर,
तपाईँको मुहार, चेहरा या तपाईँको चार्मिङ फेस बिकिहाल्छ अहिले? कस्तो एक्सपेक्टेसन छ तपाईँको?
धन्यवाद दाइ। सो म 2-4 मिनट अरू लिएर अरू पनि मनमा भएका कुराहरू हजुर भनिदिन्छु है। यही opportunity, I just got the mic, right?
अति राम्रो।
So दाइको क्वेसन पनि एन्सर गर्ने कोसिस गर्नेछु। So first of all, I want thank the whole team, Raj दाई, प्रवेशजी, क्रिस ज्याङ्गु सर यहाँ हुनुहुन्छ, Ishwar Thapa, he is not here but he is in Canada, hope he is watching it. So this one is very special to me. So I had done some music videos before, but this one was the first time I had to stand up in front of camera and deliver the dialogues and come up with the expression. This is much, it's kind of like different game than doing a music video as per my experience, right? So I'm kind of thinking about, I'm not thinking that far out yet. So this is first project. I was kind of excited, same times nervous, lots of nervous energy flowing down. But overall, I think जति पनि एउटा लिमिटेड रिसोर्स हामीसँग थियो, आफ्नै टिमले काम गरेर, एज राज दाई मेन्सन, कति गाह्रो हुन्छ, हामी आफैले लाइट्स, क्यामेरा बोकेर सबै हिसाबले हामीले यो प्रोजेक्ट गरेको छौँ। It's not luxury. नेपालमा प्रोजेक्ट गर्दाखेरि 60, 45, 60 पिपलको क्रु हुन्छ। But I think end of the day the product has come out well. मैले प्रडक्ट काइन्ड हेरेको छु। त्यो डबिङ गर्दाखेरि I have gone through scene by scene, so I think I'm very excited. Rajesh दाइले भने जस्तै प्रडक्ट सन्देशमूलक छ। यो स्टोरी यस्तो खालको स्टोरी छ कि सबैले रिलेट गर्न सक्छ। I can relate this very well. जस्तै म जुन रोल मैले गरेको छु, म आफै त्यस्तो एउटा जिएको, त्यो पात्र जिएको मान्छे पनि हो। अमेरिका आएँ, एम्बिसियस मान्छे, बाटो हराउँछ क्यारेक्टरले। We try different things and goes back to the reality, goes back to your roots. So that's the message, right? So I think young generation त्यो सिक्न सक्छ। अमेरिका आउँदाखेरि झालाक झुलुक धेरै देखिन्छ। It's a lot too much colorful, but we just have to stick to the basic, stick to our people, stick to our society, because end of the day that's where we'll go back. That's the message, right? So I think plus यो मुभीमा चाहिँ एउटा राम्रो चलचित्रमा हुनुपर्ने सबै मसलाहरू छ, जस्तै emotions, drama, music, I think everything. I think this is gonna be full fun. 1 hour and 45 minutes, I think he mentioned, right? So very excited about the project. In terms of star and looks and all that, I haven't really thought about that far. So taking one step at a time. I think right now the focus is try to do the best possible, right? So म theater गरेको, acting सिकेको मान्छे पनि होइन। I'm learning as I'm doing it. So overall, I'm sitting here. I thought I almost missed it. I'm sorry for being late, but I just wanted to be here and let everyone know I'm here and I'm with the project 100, 110%. This project has all my emotions, all my supports. Anytime anyone needs me, I'm here. So we'll see how it goes. We'll let the future unfold on its own, right? So this was my first project.
यो चाहिँ first time.
So even though I did second movie, but this was my first movie. Yeah, so this is really dear and near.
कति गाह्रो भयो त?
So I think the one thing, the easy thing was I was never nervous about in front of the camera. So I could handle the camera well, but it's totally different, right? So you're talking to people here and there, but as soon as you are standing in front of the camera, totally different game, right? So it's tough. It's not easy. It's very tough, but it was a lot of learning opportunity. Ishwar Dai, he worked with me, so we had to go through many rehearsals and all that, but I think eventually, I think we did it.
Thank you भाइ।
Yeah.
अलिक अगाडि गएर मैले प्रश्न सोधेँ, व्यक्तिका कारणले, ब्रान्डको कारणले, टिमको कारणले चलचित्र बिक्री हुने त अघि प्रारम्भमा पनि मैले राजेशजी भाइ नै भन्छु, सबै मभन्दा पछिकै भाइहरू हुनुहुन्छ मायाले, मैले तपाईँको टिममा यस्तो गजबको एक्साइटमेन्ट देखेँ र तपाईँहरूलाई सचेत गराउँछु, एक्साइटमेन्टले व्यापार हुँदैन, चलचित्र त्यसरी चलेन, नेपालको चलचित्र मायाले पनि चलेन, दया मायाले पनि चलेन, नेपालीले दुःख गरेर हामीले प्रवासमा बनाइदियौँ हेरिदिनुहोस् भनेर पनि चल्दैन। अब केही हुँदैन, सिर्फ केले चल्छ? प्रतिस्पर्धामा तपाईँहरू खरो उत्रिनु पर्यो, राम्रो चलचित्र बन्नु पर्यो, त्यो अवस्थामा मात्रै तपाईँहरूको चलचित्र चल्छ।
Right. Right.
आज यस्तो एउटा संयोग जुऱ्यो मलाई, म क्विन्स ब्रिज पार्कमा पुगेर आएँ, त्यहाँ मैले नेपाल छोड्दा छोड्दै सबभन्दा अन्तिम चलचित्र खेलेको थिएँ मैले, सुरज सुब्बा त्यहाँबाट भेटेर आएँ। साथी ईश्वर थापा अहिले हेरिरहनु भएको छ, नेपालमा जन्मेको, अहिले क्यानेडियन र थुप्रै एम्बिसन भएको, उसले के गरेन र होइन, मेरो समकालीन साथी, फाइट पनि त्यतिकै राम्रो, एक्सन एउटा स्टार बन्ने पोटेन्सियल भएको मान्छे, आफ्ना कारणले जसरी हामी प्रवासीका छौँ उनी पनि प्रवासी। यो चरणमा तपाईँहरूलाई थाहा नभएको कति कुराहरू, एकजना समीक्षक अहिले त पछिल्लो आवरण हो मेरो यो चलचित्र भन्दा पनि बढी सञ्चारकर्म भन्ने कुरो, अब सञ्चारकर्मीकै नाममा उहाँ अहिले एक्टर हुनुभएको छ यहाँ। यसरी हामी के के बहानामा जुटेर कार्यक्रम गर्छौँ अनि हामी कलाकार पनि हुन्छौँ, के हुन्छौँ। मेरो साथी ईश्वर थापाले तपाईँहरूले थाहा नभएको केही हिडन सिक्रेट पनि मलाई बताउनु भएको छ। यसको अर्थमा कति दुःख पाउनुभयो चलचित्र निर्माण गर्नुभन्दा, तर त्यो दुःखको पहाडहरू बिसाएर चलचित्र चल्दैन, पटक्कै चल्दैन। तपाईँहरूको पोस्टरहरू मैले सबै हेर्दाखेरि मलाई कस्तो लाग्छ भने मैले 49देखि 51 सालमा खेलेको नाटकको पोस्टरहरू जस्तो लाग्छ, गाजङ गुजुङ सबैको तस्बिर हाल्नै पर्ने, त्यसको आफ्नै कारण होला होइन। त्यस कारण पोस्टर डिजाइनमा त्यो स्पष्ट व्यापकता छैन, कसले लिड गर्छ, चरित्र र पात्र के के हो, कथानक कसले कता पुर्याउला भन्ने त्यो एक्साइटमेन्ट त्यो लिड गर्दैन तपाईँहरूको कुनै पनि पोस्टरले। एकदम म त सफा बोल्छु, तपाईँहरूको शुभचिन्तक हुँ। ईश्वर थापा मेरो असल साथी, चलचित्रकर्मीको नाताले मैले उहाँलाई सजग बनाउनै पर्छ। अब त्यो भिख मागेर हेरिदिनुहोस्, आइदिनुहोस्, ए यसरी दुःख गरेर बनाउँछौँ भनेर छपक्क ढाक्दैन। साथसाथ 1 करोडको लगानी ठुलो लगानी हो। अघि नै भाइले भन्नुभयो, निर्माता भाइको एक्साइटमेन्ट मैले हेरेँ, नेपालमा गरेको यो भयो त्यो भयो। मेक स्योर डबल चेक। धेरै साथीहरू, धेरै मान्छेहरू यही कुरामा आवेगमा आएर यही सपनामा मरेका मारिएका छन्। कति मान्छेले पीडा भोगेर चलचित्र बनाउँदा बनाउँदै आत्महत्या गर्नुभएको छ। मुर्गा फसाउने भनेर कति मान्छे फसाएर होइन घर न घाटको भएको अवस्थामा पनि छ। तर यो मनोरञ्जन अवश्य मनोरञ्जन। हिजोको युगबाट हामी अहिले आजको युगमा आउँ। हिजो राजेश हमाल महानायक भन्दा यसै चल्थ्यो, कसले सोचेको थियो दयाहाङहरू बुद्धिहरू त्यो अहिले अभिनय गर्छ भनेर। त्यसकारण यो सबैको थोपारी प्रोपोगन्डा भनेको बाहिरी आवरण हो। मैले अघि भाइसँग आत्मीय कुराकानी गरेँ। अहिलेको युग जहाँ हामी अमेरिकामा छौँ, एक्सपोजरको युग हो। अहिले त्यो राम्रो चामलै बिक्री हुन्छ भन्ने पनि छैन। बेच्न जान्नुभयो भने पिठोहरू पनि बिक्री हुन्छ यहाँनिर, होइन, जे पनि बिक्री हुन्छ। त्यसकारण एक्सपोजर तपाईँको बिक्रीको तरिका चाहिँ के हो, तरिकामा एकदमै विचार पुर्याउनु पर्छ। प्रश्न भन्दा पनि मैले अलिकति नेपालमा चलचित्र कर्म गरेको नाटकबाट आएको कारणले मैले प्रिय भाइ बहिनी साथीहरूको नाताले मैले एकदमै आत्मीय सुझाव दिएको, त्यो एक्साइटमेन्टलाई कम गरेर एकदम सचेत सजग हुँदै तपाईँहरूले प्रमोसनको कामहरू अगाडि बढाउनुहोस् भन्दा त कति राम्रो सुनिन्छ। ए रेड कार्पेट हुन्छ वा रेड ब्ल्याक ब्लू जे कार्पेट भए पनि चलचित्र उम्दा नभइन्जेलसम्म तपाईँहरूको चलचित्र चल्दैन। ईश्वर थापा हेरिरहनु भएको छ, एकछिन अगाडि कुरा गरौँ, मेरो अनन्य मित्र, हामी एउटै महत्वाकांक्षा, उसकै अन्तिम चलचित्र खेलेर म पनि नेपालबाट बाहिरिएको हुँ। त्यस्तो अनेक खालको नाता छ। र अस्तिको संयोग यसपालि धेरै मैले भनेको छुइनँ, आज लाइभबाट थाहा हुन्छ। 2 हप्ता पहिलोचोटि म पारिवारिक यात्रामा थिएँ, म क्यानाडामा थिएँ र ईश्वरकै घरमा थिएँ। क्रिस भाइ त्यहीँ हुनुहुन्थ्यो, हामी त्यहीँ भेट्यौँ। अब क्रिस भाइलाई दिन्छु नि त, के छ तपाईँको एक्साइटमेन्ट? अब यो ज्यानले मात्रै चल्छ त चलचित्र? तपाईँतिर मैले अलिकति माइक्रोफोन दिएँ।
अब हामीले अब अमेरिकामा बसेर सर्वप्रथम त कति गाह्रो हुन्छ यो ठाउँमा फिल्म बनाउनु नै ठुलो कुरा हो र हामीले यसमा आज हामी सफल भएका छौँ। सर्वप्रथम अब हामीले चलेको आर्टिस्टै हुनुपर्छ, यो हुनुपर्छ भन्ने भन्दा पनि हामीले कसरी काम चाहिँ राम्रो गर्न सक्छौँ भन्नेमा चाहिँ म विश्वास गर्छु। कोसिस गरेका छौँ। हामी प्रोफेसनल आर्टिस्ट त होइन, ईशान सर त अलिक धेरै खेल्नु भएको छ, म त पहिलोचोटि हो यो, म पहिलोचोटि हो।
म पनि वाह,
प्रोफेसनल आर्टिस्ट भएर गरेर हामी पुरै चलाउँछौँ यस्तो गर्छौँ भनेर त हामी आएका छैनौँ। हामीले एकदमै कोसिस गरेका छौँ। मलाई विश्वास छ, जसरी मैले पनि ट्रेलर हेरेँ र सुरुमा फिल्म कसरी सुरु हुन्छ त्यो पनि मलाई थाहा छैन। हामी लास्टमा आएर चाहिँ एउटा ईश्वर सरलाई चाहिँ म एउटा एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम उहाँको मेहनत मैले देखेँ। क्यानाडाको मान्छे अमेरिकाको कलाकारलाई लिएर यहाँ फिल्म सक्सेस गर्नु भनेको उहाँको लागि एकदमै चुनौती थियो, तर उहाँ सफल हुनुभयो। किन भन्दा हामी सबै साथीभाइले सबैले हामीले सहयोग गर्यौँ, हामीले एउटा सफल पनि भयौँ। अब चल्नु नचल्नु अब बनाइदिएको छौँ, जसरी डिरेक्टर साहबले हामीलाई सिकाउनु भएको थियो त्यो अनुसारले हामीले फलो गरेर हामीले काम गरिदिएको छौँ। तर अब यसलाई दर्शकले कसरी लिने हो त्यो दर्शकहरूको हातमा छ। अब म यही हुन्छ भन्न पनि सक्दैन, यस्तै होला भन्ने पनि मेरो त छैन, मेरो त पहिलो अभ्यास हो। कोसिस गरेका छौँ, विश्वास छ सफल होला। किनभने हामीले जति पनि यो फिल्मको कहानी अमेरिकन बाबु मेड इन नेपाल भनेको जति पनि हामी नेपालबाट एउटा सन्देशमूलक फिल्म बनेको छ। नेपालबाट जति पनि मान्छेहरू आएर अमेरिकाको सपना देख्छन्, जति नेपालमा बसिरहने मान्छेले पनि अमेरिका भन्ने अहिले पनि सपना लिएर बसेका छन्, तर त्यो सपना चाहिँ अमेरिकामा चाहिँ कस्तो हुँदो रहेछ, हामीले चाहिँ एउटा पर्दाको बाटो भएर मान्छेहरू आउँछन्, बाहिर भनेको मेक्सिको हुँदै पनि आउँछन् होइन, चालिसौँ पचासौँ लाख खर्चन्छन् र उहाँहरूलाई पनि सन्देश पुग्छ, यो फिल्मले चाहिँ सन्देश दिन्छ। र के हुनु अमेरिकामा आउने बित्तिकै रुखमा डलर फल्छ भन्ने एउटा सोच हुन्छ र हामीले गरेको कामलाई हामीले पर्दामा उतारिदिएपछि पक्कै पनि उहाँहरू पनि सचेत हुनुहुन्छ भन्ने मैले एउटा विश्वास लिएको छु। र हेरौँ, अब पर्खाइमा छु, Excited पनि छु, म एकदमै छु।
कस्तो हुन्छ? Thank you.
शैलेश सरले भन्नुभयो, क्यानाडामा पनि हाम्रो भेट भएको थियो उहाँसँग, बेला बेला हाम्रो यहाँ भेट भइरहन्छ।
Thank you so much. Thank you.
हाम्रो मोडल जानु
तपाईँलाई म प्रश्न गर्छु है, अब नेता भाइ हुनुहुन्छ,
अगाडि गर्नुहुन्छ, म अगाडि गर्नुहुन्छ।
मोडल
हुन्छ यतैबाट गरे पनि ठिकै छ।
हुन्छ,
अब प्रश्न के भने दर्शकहरू सिनेमा हलसम्म यसकारण आउनु पर्छ भनेर के जस्टिफिकेसन छ तपाईँहरूको, किन आउने? जस नेपाली फिल्म बन्यो हेरिदिने।
हजुर, प्रश्नको लागि हजुरलाई धेरै धन्यवाद। सर्वप्रथम तपाईँहरू आज यहाँ सबैजना आइदिनु भयो, म चाहिँ एकदम हृदयबाट धेरै नै खुसी छु वास्तवमा होइन। र हजुर दाइहरू हुनुहुन्छ अनि हजुर लगायत अब हाम्रो यहाँ अब प्रड्युसर हामी खास गरेर तिनजनामा उहाँ एकजना धेरै मेहनत गर्ने र उहाँलाई म सेलेब्रेट गर्न चाहन्छु। यसमा धेरै दुःख गरेर यहाँसम्म आउने चाहिँ वातावरण मिलाउनु भयो। प्लस अब हाम्रो साथीहरू सबै यसमा धेरै हार्डवर्क गर्नुभएको छ सबैले। र अब ईश्वर सरलाई त भन्नै परेन होइन, उहाँ त हाम्रो मुख्य लिड नै उहाँ नै हो वास्तवमा। उहाँले देखाएर सुरु गर्नुभयो, उहाँ र हाम्रो भेट सुरुमा भएपछि यो कार्यक्रम अगाडि बढायो वास्तवमा। अनि खास गरेर मैले के चाहिँ भन्छु भन्दा हामीलाई एकदम सुरुमा म यति एक्साइटमेन्ट थिएँ कि यो मुभी अलिकति हामीले सोचे भन्दा अलिकति टाइम लियो यो मुभीले। हजुरले कति कुरा भन्नुभयो, म त्योमा सहमत पनि छु होइन। र चाहिँ के भने यो मुभी जसरी बन्यो, एउटा टाइम लिएर बन्यो र सुन्नमा आएको छ अति राम्रो बनाएको छ। विदेशमा बसेर अमेरिका जस्तो बिजिएस्ट कन्ट्रीमा बसेर न्युयोर्क ठाउँमा बसेर होइन पनि यति यति राम्रो मुभी, सरल मुभी, एउटा नेपालीको एउटा मन छुने र एउटा नेपालीको कथा व्यथा बोकेको मुभी चाहिँ तपाईँले बनाउन सफल हुनुभयो भनेर मलाई काठमाडौँबाट मलाई एकजनाले भन्नुभयो होइन। मन्त्रालयबाट पनि त्यहाँ गएर सबैले हेर्नुभएछ र मेरो केही मान्छेहरूले पनि भन्नुभयो, उहाँहरूले पनि त्यतिखेरै भन्नुभयो। म एकदमै खुसी भएर हामीले जति हार्डवर्क गरिरहेको थियौँ त्यो पेड अफ हुनेमा म विश्वस्त छु र आशा छ दर्शक अडियन्सहरूले यो चाहिँ 2 घन्टाको चाहिँ मनोरञ्जन लिने कुरा हो। 2 घन्टा यसले मजाले मनोरञ्जन लिन्छ, 2 घन्टा बितेको पत्तै हुँदैन भन्नेमा म ढुक्क छु होइन। र हामीले जति हार्डवर्क गरियो त्यो चाहिँ पेड अफ होला। र हामीले चाहिँ यो खासको बिजनेस गर्न भनेर यसको बिजनेसको हिसाबले कमर्सियल पनि होइन, हामीले कमाउन गरे पनि होइनौँ, तर गर्दा गर्दा सुरु गर्दा गर्दा उहाँ जस्तो राम्रो मान्छेहरूको हातमा पुग्यो सुरु होइन, सुरु गरियो हामीले गरियो र उहाँहरूले यसलाई चाहिँ टुङ्गाइदिनु भयो। उहाँहरूलाई उहाँहरूको गुण मैले कहिले पनि भुल्दिनँ। म पनि एउटा चाहिँ निर्माताको एउटा भाग र एउटा आर्टिस्टको एउटा चाहिँ लिड रोलको एउटा सानो एउटा होइन भाइ साथीहरूसँग गरेको मेरो फर्स्ट मेरो चाहिँ यो डेब्यू हो वास्तवमा होइन। मेरो सानोदेखिको चाहना पुरा भएको, म यसमा बहुत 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 गर्व गर्छु र बहुत खुसी छु र त्यही हो मेरो भनाइ खास गरेर। धन्यवाद हजुरलाई।
Thank you भाइ।
अब जाङ्गो
भाइतिर जानु पर्यो एउटा प्रश्न। जाङ्गु भाइ, अब तपाईँलाई कहिले भलिबल खेलाडीको रूपमा हामीले देखिरहेको, डिजे भनेर जहिले पनि माइक जहिले दाई भनेर दिनुहुन्थ्यो, अब अभिनेताको रूपमा आउनु भएको छ तपाईँको पनि दुई शब्द सुन्नु पर्यो। अब जाङ्गुलाई हेर्न या भिलनको रोल खेल्नु भएको छ या किन अमेरिकन बाबु मेड इन नेपाल, यो राम्रो पोस्टर यो टाइम्स स्क्वायरमा नाच्ने साथ आउनै पर्छ भन्ने छ र तपाईँहरूलाई हेर्न के छ?
नमस्ते, म जाङ्गु शेर्पा, स्पेसली डिजे जाङ्गु भनेर चिन्नुहुन्छ। थुप्रै म्युजिक भिडियोमा मैले अभिनय गर्ने मौकाहरू गरेको थिएँ र त्यस सबैभन्दा म्युजिक भिडियो पनि मैले राजेन्द्रजीको गीतमा मैले अभिनय गरेको थिएँ। खास मसँग त्यो अभिनयको कुनै नलेज थिएन, साथीले नै बनाइदिनु भयो। र त्यस्तै क्रममा यो मुभीको अन्तिममा चाहिँ एउटा यस्तो के अरे क्यारेक्टर रोलमा मलाई पनि उहाँले राख्नुभयो ईश्वर दाइले। पछि क्रिसजी र हामी इन्ट्री भएको थियौँ। पक्का पनि मुभीमा नेगेटिभ र पोजिटिभ त भइहाल्छ, नेगेटिभ र पोजिटिभ बिना भने मुभी पक्का पनि बन्दैन र एकजना मात्र खेलेर पनि हुँदैन जस्तो लाग्छ मेरो विचारमा। सानैदेखिको एउटा इच्छा त छ, जो मान्छेले पनि राम्रै त हुनुको मन लाग्छ, तर मैले पनि त्यो मुभी खेल्ने मेरो इच्छा थियो। तर त्यही क्रममा अब ईश्वर दाइले यो मौका जुराइदिनु भयो। मैले पनि एउटा जो कतिपय अमेरिका आउने मान्छेहरू सबैजना राम्रो मात्र हुँदैनन्, कतिपय नेपालमा राम्रो भएकोहरू यहाँ आएर चाहिँ सही ठाउँमा नलागेर यहाँ फेरि ग्याङ्स्टर त लागि हुनसक्छ होइन, र विभिन्न त्यस्तैहरूको एउटा रोल चाहिँ मैले गरेको छु एउटा नेगेटिभ रोलमा, तर रियल लाइफमा म नेगेटिभ चाहिँ छैन पक्का पनि।
छैन,
हजुर। अनि म चाहिँ खास भन्ने हो भने जस्तो कि इशानजी, हाम्रो क्रिसजी, हामी कुनै प्रोफेसनल कलाकार चाहिँ होइन।
I'm convinced.
एज अ अमेरिकामा सुटिङ गर्ने भनेको रातभरि काम गरेपछि बिहान त्यस निन्द्रा नपुगी हामी सुटिङ स्पटमा पुग्नुपर्छ र कुनै हामीसँग वर्कसप पनि छैन, यसो गर्नुपर्छ। अन the स्पटमा त स्क्रिप्ट उहाँले दिनुहुन्छ, उहाँले जे जे भन्नुभयो त्यही अनुसार हामीले फलो गर्ने हो। जति डिरेक्टरले सिकाउनु भयो त्यही अनुसार हामीले गरेको छौँ। आशा सकेसम्म राम्रै गरेको छौँ, दर्शकहरूले सायद मन पराइदिनुहुन्छ होला। त्यही हो। अब आम्दानीको हिसाबले भन्ने हो भने अमेरिकामा प्रत्येक मिनट मिनटमा पैसा हुन्छ, तर हामी त्यो हिसाब नगरेर हामी काम छोडेर आफ्नो एउटा कला र कसो यो एउटा मुभीले चाहिँ एउटा बिजनेसको नभएर एउटा मान्छेले एउटा सन्देशमूलक अमेरिकामा आउनु भनेको सजिलो छैन। यो ठाउँ भनेको आउनु पनि गाह्रो र जानु पनि गाह्रो ठाउँ हो। तपाईँलाई थाहा भएको कुरा भन्छ नि, पस्न पनि गाह्रो, निस्किनु पनि गाह्रो। र यहाँ आएपछिको स्ट्रगल के छ भन्ने कुरोहरू चाहिँ किनभने जति पनि नेपालतिर बस्नु भएको थाहा हुँदैन। तर अब मान्छेहरूको सोच के छ, अमेरिकामा आउँछु भनेपछि लाखौँ करोडौँ पैसा लगानी गरेर आउँछन्। तर हामी यहाँ आएर यहाँ आइसकेपछि यहाँको लाइफ स्टोरी चाहिँ हामीले भोग्नु पर्दा कसरी चाहिँ हुन्छ भने यो एउटा सन्देश पनि दिएको छ। र त्यही हो, मुभी अब कतिपय त अब चलेको कलाकारहरू चले देखेर मात्रै मुभी हेर्ने आउने गर्छन् होइन। अब हामी सबै प्रायः सबै नयाँ कलाकार यहाँ हुनुहुन्छ, बाबु बोगटी, नन्दीको केजी र हाम्रो दिदीहरू हुन्छ, थुप्रै कलाकार हुनुहुन्छ। तर हामी सबै नयाँ कलाकार सकेसम्म राम्रै गरेको छौँ। एकचोटि हेर्नुहोस्, हेर्नुभएपछि त्यसको पक्का पनि रिजल्ट त आउँछ। र यो पोस्टर र ट्रेलर मात्रै हेरेर पक्का पनि चित्त बुझ्दैन। र पछि तपाईँले मुभी हेर्न आउनुहोस्। हाम्रो सेप्टेम्बर 9 चाहिँ हामीले गुलसन टेरेसमा चाहिँ हामीले 2 सो देखाउने प्लान छ। त्यसपछि लगत्तै हामीले कनेक्टिकटमा, त्यसपछि प्रोड्युसर साहबले कता देखाउँछ होइन। तर अब न्युयोर्कमा चाहिँ हामी एकदमै लागि परेर चाहिँ अब सबै दर्शकहरूलाई हामी दुई हात जोडेर आउनुहोस्, एकचोटि मुभी हेर्नुहोस्। अमेरिकामा बनाएको मुभी हो, तपाईँ हामी सबैको मुभी हो, सबैले माया गर्छ। कतै कसैको लाइफ स्टाइलसँग कथाहरू मिल्न सक्छ, तर यो एउटा संयोग मात्र होइन। यो हामीले प्रयास गरेको छौँ, आउनुहोस्। अब धन्यवाद।
हाम्रो चाहिँ आज प्रेस मिट